हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
दाइन भई हुक्काकी नली सुदूर घन्किरे, देश विदेश माल भोट नौ जिल्ला चम्किरे। तेरो डाको चिलिम चढी दिनदिनै सुणिझाउ, सुदूरकी संस्कृति तेराइ नली है बजिरौ। हुक्का चिलिम तेरा नेउरा दुनियाँ चिनियो, गाउँ गाउँकी ठाउँ ठाउँकी संस्कृति जाणियो। तेरा नेउरा चिलिम चढी संस्कृति बच्चा छ, जो संस्कृति लोप हुन्ना छ, उइ दुनियाँ खोज्जा छ। दुःख सुख मनका पोका मनभित्रै रयाका, पोख्या ठौर एकै मिल्यो मनमा भयाका। देउदेवीकी महिमा साथै ज्ञान गुणका कुरा, तेरो डाको चिलिम चढी मन बुझाउनु पुरा। ठाउँ ठाउँको इतिहास पोका संस्कृतिका, हुक्का तैँले उखेल्लु छ जडा विकृतिका। एकै तुयै मन बुझाउन्या दुनियाँ साराको, संस्कृति पुरानो बचाई नयाँ विचारको। अर्तीपूर्ति ज्ञान गुण सप्पै तेराइ पास, जो छन संस्कृति प्रिय सप्पै तेरी आश। दुनियाँ बसेका हुन्या तेरोइ आश मानी, तेराइ नली बज्जा छन पुरानी कहानी। तुयै सुण्या दुनियाँका मनका विरह, खोल्ला छन् तेराइसँग आफ्ना मनका बह। तेराइ साथ सुदूरको ज्ञान रस भेटिन्या, तेरो डाको सुणियाले तिर्सना मेटिन्या। जति खायो खाउँ खाउँ लाग्दो हुक्का तेरो रस, जो छन साहित्य प्रेमी तोयै दिना जस। गेदा बाला बुढा सबै तेराइ प्यारा छन, तेरी गुणगान गाउन सबै तेरा प्रियजन। मुइले पन पोख्खो पाया यै मनका व्यथा, खोल्लोइ रौलो इतिहास नयाँ पुर्ना कथा। 11 वर्ष पुरा गरी 12औँ सुरु भयो, ठौर ठौर हरायाकी संस्कृति जोगायो। जय हौ हुक्काकी नली जुग जुग बाँचिरै, विकृतिको नाश गरी संस्कृति खोजिलै। हुक्का तेरी सोराइ लाग्दी बाडुलकी छिनछिन, भव्य होइजाउ हुक्का चिलिम 12औँ जन्मदिन। तेराइ भर हुक्का चिलिम चलायै नामना, हुक्का चिलिम जन्मदिनको लाखौँ शुभकामना, हुक्का चिलिम जन्मदिनको लाखौँ शुभकामना। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीले दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडी बठै हुक्का चिलिम जन्मदिनको छ शुभकामना शीर्षकको रचना पठाइराइथ्यो रे तसै रचना पढ्या, आजको कार्यक्रमको दार उगाड्या। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई, हुक्का चिलिमलाई जन्मकाजबारका उपलक्ष्यमी यो शुभकामना रूपी रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। जसरी है ज्याँसम्म हुक्का चिलिमप्रतिको माया देउडा साहित्यका माध्यमबठे जो सुदूरपश्चिम प्रदेशको संस्कृति झल्किने खालको, इतिहास झल्किने खालको रचना लेखबर पठाया, आउना दिनमी लगै तसोइ आशा राखिराइछौँ रे तसै आशरामी हम बसिरौँला। यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार महेश दत्त पाण्डेजीलाई। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले दक्षिण भारत कर्नाटक बिजापुर बठे बधाईसँगै शुभकामना हुक्का चिलिम मौकी शीर्षकमी लेखिराइछ अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र। बधाईसँगै शुभकामना हुक्का चिलिम मौकी, सञ्चालक प्रस्तोताज्यू गात कुशल छौ कि? दुबो जति पल्लुइ रयै, यिन राइन झैँ बाड्यै, सुदूरसँगै देश विदेश गुन्जन जन छाड्यै। आशिष दिनौ हुक्का चिलिम अजम्मरी भयै, संस्कृति रे परम्परा सदाइँ जोगाइरयै। कभै गाउना आहा गीत, कभै आउँछ रुजाई, हुक्का चिलिम देश परदेश खुबै चित्त बुझाई। पुग्न पुग 11 भैथी पोइ पछ्याण्या मैले, लाखौँमा पछ्याण अराई हुक्का चिलिम तुइले। देश परदेश बढाउलो अरौ ओमज्यूको योगदान, 12 लाखमी बाँडिराइछ एक दोसरा ज्ञान। हुक्का चिलिम कान रनको ओम गुरुको डाको, सुदूरकी धड्कन हुक्का तुइ कोसेली फाँको। संस्कृति रिवाजसँगै ज्ञानका कुरा बाँड्ना, एक दिन सुन्न नपायाले क्या बिसर्यौ मान्ना। ओझाज्यूका योगदानले हुक्का चिलिम आइछ, सुदूरसँगै देश विदेश खुबै झल्का लाइछ। गोडमेलसँगै ओम प्रकाशज्यू पन्याउँछौ कुल्याउँछौ, हुक्कामै देश परदेश गुन्जी रुन्या मन भुल्याउँछौ। 8:05 गुन्जन्या बेला 8:40 बिदाई, मनचित्त खुब बुझाइ जान्छौ 35 मिन्ट बिताई। देश विदेश उना कुना फैलै चिलिम भाडी, 35 मिन्ट तुइसँग काट्टा घरको काम छाडी। संस्कृति जोगाइर हुक्का सुदूर भाषा भेष, गौराका कतनीका डेउडा पहाड मधेस। चोला गामन सेतो पट्को हबेली चाँदीकी, हुक्काले खेलखेल्ला धेकाई मुनेटो बाँधीकी। चुल्ठा डोरी टाटो सुता पोती कण्ठ सिरी, धेकाउनोइ रौ हुक्का चिलिम आज फेरि फेरि। 3 दिन गोरा महेन्द्रनगर डडेलधुरा 2 दिन, हुक्का पैरन सुदूर नारी अति सुहायै थिन्। हुक्का चिलिम हटाइदे पन आजकी विकृति, तु बचाइदे हम सजाउनाउ सुदूरकी संस्कृति। बड्डाइरौ ओम गुरु आगा हाम त मरा पछा, सुदूरपश्चिम परम्परा संस्कृतिलाई बचा। परदेशी थ्यौं था भयैन 11 कब कटाई, 12को आशिष दिनौ शुभकामना पठाई, 12को आशिष दिनौ शुभकामना पठाई। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। बधाईसँगै शुभकामना हुक्का चिलिम मौकी शीर्षकमी लेखिराइथ्यो। दक्षिण भारत कर्नाटक बिजापुरबठे अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइदिया हुनाले, कोसेली पठाइदिया हुनाले। रे आउना दिनमी लगै यो साथ, यो सहयोग मिल्लोइ रौ, हमरो तमसँग बिन्ती छ रे आसरो लगै छ। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना छ। पहाड दार्चुलाको घर, भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर अच्याल बस्साहन्। दार्चुला शल्यशिखर नगरपालिका मिलमेलीको घर हो, मालिकार्जुन गाउँपालिका थलाको माइत। जर्म्या काजबारको शुभकामना शीर्षक राखबर लेखिराइछ। सुदूर थली दिनदिनैकी बासा 8-5, हुक्का चिलिम घन्कियाकी रहडीका माझ। 11 वर्ष लै पुरा होइगया त आज, इति लामो इतिहास धै औरको काँ छ। हरान पसी संस्कृतिलाई बचाइदियै आज, डोट्याली भाषालाई आजि पैराइदियै ताज। नौ जिल्लाको नवै रंग भरिदियै बाज, देश परदेश हौसियाका बसी मुटु माझ। तेरा जन्म्या काजबारकी सपै खुसी आज, दशैं रे दुत्याका बीच गरिराइछै राज। कोइ आया टिका रे जोरा पैरी खुसी मन, कोइ आला हजारी फूल माला औणी पन। कोइ देवभूमि झाइ कठै, कोइ सम्झी बचपन, कोइ तेरी उमर भली आशीर्वाद दिन।
कोइ फूल पातीले पनि, कोइ त भरी मन, हात हात रचना निका दक्षिणा हो धन। कोइ राता अक्षता हातै दही चिउडा छन, कोइ नाची डेउडाको खेल घन्किया रनवन। चिलिमकी मौजौ आज आनन्दी छ मन, देश परदेश तेरै नाउँको आरती गाइकन। लाखौं लाख शुभकामना चिलिम शुभै दिन, बढिरौ नामना आजी दिनको छिन छिन। सफलता रे प्रगतिको पाइलो बढौ झन, उच्चो शिर कलम वीर साहित्यको धन। कामना शुभकी दिनौ भन्छ मेरो पन, उच्चामाइ चढेकी शान निच्चा झडौ जन। शब्दकी गरिब मुइ त तेरा जन्म्या दिन, बाह्रौं वसन्तका बाटा सक्या तिर्लो ऋण। लाखौं गुण भराडकी जो सकलो पिन, आनन्दका ओखदाले मिठी लाग्दी निन। सोराई रूपी आखर पनि शरद लै रंगीन, लाखौं लाख शुभकामना सम्झना दिनदिन, लाखौं लाख शुभकामना सम्झना दिनदिन। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना थ्यो। भीमदत्त नगरपालिका 3 भासी कञ्चनपुर बठे सम्झिराइथ्यो पहाड दार्चुलाका मित्र। बहुत बहुत धन्यवाद सरस्वती भाट धामीजीलाई, खुबै निको रचना पठाइदिया हुनाले रे लामो समय बठे हुक्का चिलिमलाई साथ सहयोग गरिदिया हुनाले लगै धन्यवाद छ। हुक्का चिलिम महिला देउडा प्रतियोगिताको कञ्चनपुरमी भएको खेलमी निर्णायक भूमिकामी बसबर अर्दियाको योगदान लगै हम बिसर्या आथिन रे हुक्का चिलिमका माध्यमबठे देउडा साहित्यमी अर्याको योगदान त सबै लाखौं मित्रले सुणिराइछ, धेकिराइछ। यो साथ रे सहयोग आउना दिनमी लगै इसोइ चलिरौ हमरो आसरो छ, बिन्ती लगै छ। तम लगै इसरी है हुक्का चिलिममी भाग लिइसकन्छ। हुक्का चिलिमलाई आफ्ना रचना कोसेली पठाइबर हमले सुदूरपश्चिम प्रदेशलाई संस्कृति, परम्परा, भाषाका हिसाबले दढी बनाउनु छ। यो होइन कि एक रेडियो कार्यक्रम के अरि सकिन्छ अथवा एक रेडियो कार्यक्रमका माध्यमबठे काँ इतनो परिवर्तन हुन्छ, बदलिन्छ भन्ने सोच यदि कसैसँग छ भने पछाडि त्यो गलत साबित त सरासर होइरहेछ। क्याकि भने एक रेडियो कार्यक्रम 11 वर्ष चलबर आज 12औं वर्षमी छ। हमरा देशमी लामो समयसम्म चलाउन बडा असहज हुन्छ, मुस्किल हुन्छ, तर देउडा साहित्यकार मित्र सबै एक ठाउँमी कल्लिया, एकै भाषा, भाषा भितरी भाषिका फरक फरक भए लगै हमरी भाषा एकै हो, एकै भाषा, एकै बोली, एकै ढल, एकै लय। यो एकै ढल एकै लयको अर्थ सुदूरपश्चिमको ढल, सुदूरपश्चिमको लय भन्न मात्रै खोज्या हो। तै भितरी अनेक प्रकारका ढल लय छन्, त्यो आफ्ना ठाउँमी छ। सबैले एक होइबर लाग्यो भने पछाडि सब थोक सम्भव रैछ भन्ने एक हुक्का चिलिम उदाहरण बनिबर धेकायो। यो सबै देउडा साहित्यकार मित्रको साथ रे सहयोगले भया हो। इसरी है आजि लगै हम सबै एक ठाउँमी छौँ। इसरी है एक होइबर अगाडि बढ्ला त आउना दिनमी जसै बाधा अड्चन भए लगै हम पार अर्ला रे अगाडि बढ्ला। शास्त्रीजीको रचना छ, जन्मोत्सवको शुभकामना शीर्षकमी बगरकोट डडेलधुरा बठे लेखिराइछ। 11 वर्ष पुरा गरी 12मी प्रवेश, जन्मोत्सवका उपलक्ष्यमी बधाई रे सन्देश। उन्नति प्रगति तेरी खुसीले देख्दो भ्या, गिदारुका सुण्या गीत चिलिममा लेख्दो भ्या। चौतर्फी विकास भयो गयाका वर्षमी, गिदारुले गीत गायो चिलिमका हर्षमी। उच्च स्तरका गीत हुक्का चिलिममी, गिदारुको हौसला बढ्यो आफ्ना इलममी। प्रकाशले प्रकाश पाड्यो जोग्यानी जातमी, भूषण भूषित भया गोराका गीतमी। पण्डितज्यूले रामायण पढ्यो अर्थ खुलाइबर, कृष्णज्यूकी लीला गायो डाको लगाइबर। लक्ष्मीज्यूले सुणाइदियो देउडाकी महिमा, चक्रज्यूले बढाइदियो गीतकी गरिमा। आँसुज्यूका आँसु आया बुवाको क्षयमा, 6 महिना सहजै गया गीतका लयमा। राजमतीज्यूका गीत कसा रसभरिका जसा, कमलाजी दोसरी भइन दोहरा लै कसा।
कोशराजजी केशवज्यू गिरीज्यूका गीत, भूमिराजज्यूको झ्याउर्या गीत मनमा पड्यो शीत। बाघको गणना हुन्या सबै सेन्चुरीमा, कान्तज्यूकी कान्ति बढी छन्द मञ्जरीमा। गिदारु अनगिन्ती छन चिलिममा आयाका, आखर कति निका छन गीत सजायाका। ओमज्यू सञ्चालक इसा जसा काइँ न तसा, चिलिम तेरी कीर्ति बढाउ हिमशिखर जसा। गाउन्या सुन्न्या सबैकी हो निकनिकी भावना, जन्मदिनका उपलक्ष्यमी छ शुभकामना, जन्मदिनका उपलक्ष्यमी छ शुभकामना। शास्त्रीजीको रचना थ्यो बगरकोटका मित्र। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई, हुक्का चिलिमको जन्मोत्सवका उपलक्ष्यमी यो खुबै निको रचना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ र खुबै निको मूल्याङ्कन लगै अरिराइथ्यो, बहुत बहुत धन्यवाद छ। सदान सुण्ने रैछन् भणबर लगै बठे निकेरी जाणियो, क्याक भण्या उनले हरेक देउडा साहित्यकारले कै विषयमी लेखिराइथ्यो अथवा कै प्रसंगमी लेखिराइथ्यो भन्ने सबै गीतमी उल्लेख अरिराइछ। बहुत बहुत धन्यवाद शास्त्रीजीलाई। इसोइ साथ सहयोग आजि आउना दिनमी लगै मिल्लोइ रलो। 12औं वर्ष प्रवेशका उपलक्ष्यमाइ शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लेखिराइछ। 23 पैट असौजको मैना 76 सालको, हिमाल पहाड तराई फेरि केन्द्र छ मालको। ओमसारथी 12 रथी, चार छन् महारथी, 33 जना सेनानी छन्, कप्तान कति कति। 12 लाख रक्षक जैका अगा पछा हिट्टा, हुक्का चिलिम ठुमक्याली तेरोइ खुल्यो चिट्ठा। हुक्का चिलिम 12 वर्ष्या किशोरी होइगैछ, सांस्कृतिक लड्याली बैना सुरक्षित रैगैछ। जैले जसो काम गर्यो उइको उसोइ मान, सञ्चालकज्यू बधाई लै छ झिक ठुलो सम्मान। यैपालिको वर्षगाँठमाइ 12 जना छाँटी, साहित्य रतन भया दाइन होइरौ माटी। बधाईका त पात्र छन् यी भाइलो मेहनती, एक दुई वयोवृद्ध छुट्या मैले जण्या जति। शिवदत्त बम राजा उमरका पाका, पदवृद्धिका हकदार रया सम्झनामा ज्यादा। कोइ भाइलो संस्थापक पन आजि छनाइ छन, कोइ कोइ छुट्या अद्दबाटा जन दुखाया मन। हुक्का चिलिम साझो मञ्च विचार विस्तारको, तेरो मेरो केइ नआथि दुनियाँ संसारको। मूलमन्त्र कोइ जन भुल्या साहित्यकार जन, वसुधैव कुटुम्बकम साहित्यकार मन। दैव गरौ भिट होइझाउ आमना सामना, 12औं वर्ष हुक्का चिलिम छ शुभकामना, 12औं वर्ष हुक्का चिलिम छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीले भीमदत्त नगरपालिका 2 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो। 12औं वर्ष प्रवेशका उपलक्ष्यमाइ शीर्षक राखबर दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई, हुक्का चिलिमलाई सुझाव सल्लाह पठाइबर सहयोग गर्दिया हुनाले बहुत बहुत धन्यवाद छ। रे इज्यासम्म जो साहित्यिक रचना हमले हुक्का चिलिममी सुन्न पाया, आजि आउना दिनमी लगै तसतसाइ साहित्यिक रचना आजि सुन्न पाऊँ भन्या बिन्ती लगै छ, आसरो लगै छ। डोटीरत्न कोशराज बोहराजीले हुक्का चिलिम शुभकामना सहित शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइछ। हुक्का चिलिम बाँचिरयै बेली बठै 12 वर्षमै प्रवेश भई तोलाई पुष्पहार। शुभकामना शिशु बठै किशोर रे किशोरी, दिनको दिन प्रगति होइजाऊ ऐल है उपरी। सबैजना बाँचिरौन तेरी जन्जालका, गीतदाता श्रोतागण तोलाई सञ्चालक। शुक्ल पक्ष जन्म तेरो असौजकी 23, कसैकी डिठ जन लागौ तेरी बाली बैस। तेरो न्वारन अद्यासँगै ओमजी जसा पन्ना, तबैलाई चम्किरैछै सुदूरका खण्ड। सबै छन शुभचिन्तक तराई पहाड हिमाल, देश परदेश फैलिएको तेरो परिवार विशाल। चिलिममै पानी रैरौ नली जन टुटौ, चिलिममै विराजमान हुक्का जन लोटौ। चाँदीले बेडेकी नली बाटो लाई कुल्फी, चिलिम माझी काँसो होइरौ सिसा जसो झल्की। हाड नाता जालीफटालाई चिलिम वर्जित, कुकर्मकी डर माणन्थ्या तो धेकी भयभीत। कानुन हैलै बर्ती डर हुक्का चिलिमकी, अपराध कम हुन्थ्या डगन अमलकी। समाजमै प्रतिबन्धित हुक्का दिन्या खुसाई, केस पड्यालै दण्ड तिरी मिलो मातो छटाई। मार्का बाला न्याय पाउँथ्या, दोषी पाउँथ्यो सजाई, निर्णय निष्पक्ष हुन्थ्यो गुडगुड चिलिम बजाई। अच्यालो जो धूम्रपान नै बिडी सिगरेट सुर्ती, समाजमै चिलिम तान्या मात्रै आउँथी फुर्ती। हुक्का चिलिम बीच समाज हुन्थी घुमी घुमी, मैनपुरीको खुसबुदार बास सुमी सुमी। आब गुडगुड छुट्या लगै साहित्यक फुक, फटाहालाई आजि डरै हुक्का चिलिमसित। अन्यायका विरोधमै 8-5मै धज्जी, कुकर्मी रे जालीफटाकी नेताइ 12 बज्जी। सामन्ती रे तानाशाहीकी बजाइरैछै बार, विकृति विसंगति हुन्छे रिसले खार। सन्देश दिन्छे घर घर 8-5मै पुगी, आकाशवाणी अराइ अच्छे रेडियोमै लुगी। तो जति त को पुगलो होइन मार्या फस्की, देश परदेशा हाल खबर ताजाइ दिन्छे पस्की। ओमजीकी तोत्या बोली रेडियो पिजरो रूपी, लाखौंकी आत्मा शान्ति कै डौलकी खुबी। साहित्यकार एकै एक कतिका वरिष्ठ, डोट्याली भाषाका हट्या गृह सब अरिष्ट। 90 वर्षा वयोवृद्ध खट्या अहोरात्र, दक्षिणकाली इष्टदेवी फुलौ गर्ग गोत्र। वकिल शिक्षक सबै साहित्यकार भर्ती, देश परदेशा माल पहाड आउना साजी गर्जी। जमघट अराई तैँले पिपल रूपी छाया, नधेक्यालै क्याले लाग्दी गीत सुणिबर माया। बानी बान्या गीत सुणाउँछै ढल सुसु हप, आधा घण्टा मनोरञ्जन आहा बसाइ तक। नहाँस्यालै हँसाइदिन्छै, ननाच्यालै नचाई, राष्ट्र अन्तर्राष्ट्र पुगौ चिलिम तेरी उचाइ। दशैं दुत्या शुभकामना तोलाई कोथलाभरि, तेरा स्टेसन खुल्जाउन् सबै सुदूरभरि। कैलाली बाला आशामै छन् तेरो तकी बाटो, जोगबुढा बाला लगै आइजा भन्ना छाँटो। हुक्का चिलिम साथीभाइसित अरालीकी भिट, मेलमिलाप जाणपछ्याण हुन्ती सबसित। तेरा प्रताप कति होइरैछ गीतदाताको मान, हुक्का चिलिम कार्यक्रम सुदूरकी शान, हुक्का चिलिम कार्यक्रम सुदूरकी शान। डोटीरत्न कोशराज बोहराजीले हुक्का चिलिम शुभकामना सहित शीर्षक राखबर भीमदत्त नगरपालिका 2 भासी आनन्द टोल कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न कोशराज बोहराजीलाई शुभकामनाको खुबै निको रचनाकीलाई। रे लामो समय बठे हुक्का चिलिमका सँगसँगै हिटबर दिएको साथ रे सहयोगकीलाई लगै धन्यवाद छ। रे आउना दिनमी लगै तोइ साथ तोइ सहयोग आजि मिलौ भणी बिन्ती लगै छ, आसरो लगै छ। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना छ। भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुरमी बसान अच्याल, उल्टाखाम 2 को जरमथलो। लाखौं लाख शुभकामना जर्मकाज बारको, हुक्का चिलिम घन्किरहे सुरिली सारको। एकलोइ छ अलग्गै छ हुक्का चिलिम नली, चम्क्याको छ लम्क्याको छ सुदूरकी थली। उपकारी गुणगान, उपकारी गुणवान, हितकारी भली, समाज सुधाद्दु लाछ सारा संसार उडी।
परमधाममा शिवजी एक्ला, मन्दिरमा देवता, सूर्य एक्ला, चन्द्र एक्ला, कमाथे क्षमता। देशभरि राजा एक्ला, राष्ट्रपति एक्ला, हजारौं दर्शक श्रोता, नायक गायक एक्ला। एकलाइमा बल हुन्छ, सत्य हुन्छ थोको, हुक्का चिलिम दुई फेर सुन्नान जो छ ज्ञानको भोको। शुद्ध शाकाहारी भोजन, चुला पाक्यो चोखो, विद्वान ज्ञान रत्न लेख्दान मेटी मनको धोको। मान्सुनको हृदय जिती कर्तव्य सिकाउन्या, चरित्र आदर्श सिकाई सत्मार्ग धेकाउन्या। हौसला प्रेरणा दिई साहसी लेखाउन्या, साहित्य लेख्या रहेछ। हौसला प्रेरणा दिई साहित्य लेखाउन्या, चित्त बुझ्या कुरडी सुणाई मनमनै हँसाउन्या। धूमपान बठे छुटाइबर नैतिकवान बनाउन्या, मांसाहारी बठे हटाई शाकाहारी बनाउन्या। विदेश बैराग धेकाई स्वदेश फर्काउन्या, मालको फुङ्गास छाडी पितरकुडी सम्झाउन्या। इजबुवाको सेवा गद्दु सन्तानलाई सिकाउन्या, नारीको सम्मान गद्दु जगतलाई धेकाउन्या। आइन बातै फाग सगुन संस्कृति बचुन्या, ढुस्को धुमारी छलिया नाच लुक्याका धेकुन्या। जस्या फुल्लो कमल फूल कच्या रहै मथि, सेतो सुन्दर टल्किरन्छ टाटाडा है अति। तसेरी है टल्किरयै जन वै लायै रति, चलिरयै निरन्तर जन रोक्यै गति। वर्षका 365 एक दिन लै नछाडी, 12 वर्ष लगातार संसार आडीघाडी। पुगेको छ हुक्का चिलिम केही अल्छी नमाणी, उपाधि सम्मान दिन्या यै हुक्का हो लाडी। मुइलाई लगै यै हुक्काले वरिष्ठ बनायो, खुसीले गदगद भई आँखा पानी आयो। श्रोताजनकी सलाम छ मनमा बसायो, डेउडा लेख्दो पस्या बठे जिउन्या आश पलायो। केही त दिन्छु समाजलाई अमर हुन्या काम, हुक्का परिवारले बुझ्यो मेरो रचना दाम। डोटीरत्न वरिष्ठज्यू धन्यवाद छ आम, सञ्चालक एफएमकी मौ सदाइँ रनु राम। सतयुगी संस्कृति ल्यौला सुन्दर सुदूर बनाई, अगाडि बढ हुक्का चिलिम शुभकामना समाई, अगाडि बढ हुक्का चिलिम शुभकामना समाई। वरिष्ठ देउडा साहित्यकार हिरा जोशी भट्टजीको रचना थ्यो। भीमदत्त नगरपालिका 15 गोब्रैया कञ्चनपुर बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद हिरा जोशी भट्टजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। आउना दिनमी लगै यसरी है आफ्ना साहित्यिक कोसेली पठाउनाइ रया, सहयोग अद्दाइ रया। हुक्का चिलिमको जन्म काजबारका उपलक्ष्यमी लेखी पठाएका कैयौँ रचना आजि बाँकी छन्। मेरो रचना आएन भणी जन सोच्या, भौती रचना आजि बाँकी छन् सुणाउन। हुक्का चिलिमलाई 2065 साल असोज 23 गते बठे 2076 असोज 23 गतेसम्म 11 वर्षका यै 4015 अङ्क चल्लान जम्मा जम्मी 11 वर्षमी। 4015 अङ्कमी 28,156 गीति रचना प्रसारण भया। लगभग 28,000 जति भणौँ मसँग सुरक्षित लगै छन्। केही रचना मैले सुरक्षित राखी नसकी लगै हुलो। केही नेटमी भएका रचना काहीँ केही डिलिट लगै भया हुन्ना, हराया लगै हुन्ना, पै लगै 28,156 रचना लगभगै मसँग सुरक्षित छन्। मैले सबै तेन साँचबर राखिराइछु। रे 28,156मी हामीले औसत प्रति रचना 12 गीत अनिवार्य लेखिराइथ्या रे कसै कसैको रचनामी 60 गीत लगै हुन्थ्या। हामीले औसतमी हर रचनामी 2500को औसत लाया लगै हुक्का चिलिम बठे आजसम्म 7,03,900 है लगै बढ्ती गीति हरफ प्रसारण होइरहेछन्। भण्या पिछाडि यो कार्यक्रम सबको साझा रहेछ भन्ने त इसरी है जानिन्छ, जबकि 28,000 रचना हुक्का चिलिम बठे प्रसारण भया सयौं देउडा साहित्यकार मित्रका। होइसक्दान केही नियम नपुगबर अथवा केही हाम्रो आचार संहितामी नपडिबर अथवा हामीले बनाएका नियम भितरी नपुगबर केही रचना प्रसारण नभया लगै हुन्ना। कोही मित्र सोच्चारै हुन्ना, हाम्रो त पढेन पढ्यो भन्ने लगै सोच्चारै हुन्ना। केही नीति नियम छन् हमरा, जै नियम भितर रहिबरै लेख्दु पडन्छ। हाम्रो सोचाइ हो यो कार्यक्रम मनोरञ्जनका सँगसँगै एक केइ न केइ सन्देश लगै देऊ, हम तसो रचना सबै पैल्ली प्राथमिकता दिनाउ। जस्या सँगै घरकी माउ बसिबर सुन्ना रया हुनान, इजा, बुवा, चेला, चेली, बजै, नाति, नतिना सप्पै। तै बीचमी हमले केइ अश्लील चिज बोल्दिएले, केइ ननिको चिज बोलिबर हाँसो लाउन खोजेले, मजाक अद्द खोजेले, एक आपसमी बसेका मान्स लगै उठबर आफ्ना आफ्ना कोठाइतिर जानु पड्डे अवस्था लै आइसकन्छे। तबैकिलाई हमले त्यो चिजलाई सबै पैल्ली हेद्दाउ। एक। दोस्रो, अच्याल हमरा देशमी राजनीतिबठे अछुत रहेको कोही लगै ठाउँ आथेन। हर ठाउँमी राजनीति, हर ठाउँमी राजनीति। शिक्षण पेसामी तसोइ छ, सरकारी जागिरतिर तसोइ छ, न्यायालयतिर तसोइ छ, हर ठाउँमी, किसानमी तसोइ छ। हमरो कार्यक्रम आजसम्म तटस्थ छ, आउना दिनमी लगै तटस्थ रहलो। तबैकिलाई हम पार्टीको नाउँ जन लेखदिया भन्नाउ, कसै एक निश्चित पार्टीका तिरबठे लै जन बोल्दिया भणबर लै लेख्दाउ। गलत कोइ छ त व्यक्तिगत रूपमी नाउँ नपाडिबर गलत त भन्ने अधिकार सबैलाई छ। तबैकिलाई गलतको विरोध अर यो हम भन्नाउ, तर पार्टीको नाउँ जन लेख भन्नाउ। आजसम्म हुक्का चिलिम तटस्थ छ, निष्पक्ष छ। आउना दिनमी लगै हम त्यो चिजलाई राख्दैकिलाई यदि तसा शब्द आखर लेखिया छन्, पार्टीका नाउँ तसा भण्या हम काटिबरै सुणाउनाउ। तमले सब जाणिरैछ, सुणिरैछ, आउना दिनमी लगै सुणिबर साथ दिया, सहभागिता जनाइबर साथ दिया। आजको बसाइ यत्तिकै अद्दाउ, भोल 8:05 मी भेटला। नमस्कार।